है साथी हो, यो बर्खामा चाहिँ यसरी वृक्षारोपण पनि गर्नुपर्छ है। मान्छे सबै अहिले एसी र के अरे कुलरको पछाडि मात्रै कुद्छ होइन। यो चाहिँ भनेको एकदम नेचुरल हामीलाई के भन्छ अक्सिजन पनि दिने यसले होइन। अब रुखपातहरू छैन, यसरी रुखपातहरू रोपौँ है बर्खामा सबैजनाले मन ध्यान लगाएर। अम्बल रोप्दैछु है, के भन्छ यसलाई इङ्ग्लिसमा आभोकाडो रोप्दैछु हो। कस्तो हुन्छ के हुन्छ पछि अब हेरौँला। सालमा 5वटा रुख चाहिँ रोपौँ त सबैजनाले, कस्तो हुँदछ हाम्रो जग्गाहरू पनि हेरौँ त। यो फेरि अर्को झ्याङ यहाँनिर अब हो, अब छोड्यो यहाँ त। यहाँ नरिवल रोप्नु रहेछ।
किन?
यसरी रोप्ने हो यहाँ चाहिँ, यसरी यसलाई। सबैले रोपौँ यसरी होइन, हरियो वन किनकि प्राकृतिकको धन भन्दै। म चाहिँ अब यो होइन यो भिडियो बनाउनु पनि भयो, प्लस यहाँनिर आज यो बारीमा प्लान्टेसन पनि भयो हो। यो चाहिँ एउटा यता पछाडि यतातिर डल्लै यो ठुल्ठुलो रुखहरू पनि मैले रोपेको हो। यो यता भर्खरै हेर्दा हेर्दै
केराको रुख पनि,
ठुलो रोपौँ यसरी।
यो नरिवलको रुख।
अब तिमीहरूले पनि रोप्नुपर्छ है एक एकवटा। म घरमा के के गर्छु तिमीहरूले पनि रोप्ने।
रोप्ने अरे उसले पनि।
अब यो लिचीलाई उता ल्याइदिनु अब
के रोप्ने तिमी चाहिँ?
यता ल्याएको। यहाँ चाहिँ मैले करी पत्ता रोपेको छु होइन। अब यहाँ चाहिँ घर छेउको हो, लिची रोप्छु है यहाँ चाहिँ।
ब्लर। यता चाहिँ ऊ बाख्रा धपाउनु गयो है, बाख्राले आँप खाँदो रहेछ।
के खान्छ
आँप ऊ परको आँपको रुख।
ए यहाँनिर यसलाई चाहिँ टाढो गर्नु
यस्तै हो भिलेजको जिन्दगी, भिलेज लाइफ।
रुखपात रोप्नु पऱ्यो। ले काँटा भी टुट गया।
मये मये भयो। कहाँ गयो त्यसको साथीहरू फेरि? यो मात्रै एक्स्ट्रा हिँड्छ नि त। यो दिनभरि पानी परेर अहिले त्यस्तो भयो वेदर चाहिँ राम्रो।
त्यो लिएर आऊ यता लिएर। अब चाहिँ अब नानीहरूलाई पनि सिकाउनु पर्छ होइन। के थियो? अब यसलाई पहिला यसरी लगाउनुपर्छ यहाँ होइन। यो चाहिँ यसकै माटो हो नि त, मल हो नि त, यसकै माटो हो नि त, यसमै सरेको हो नि त यो पहिला। यसलाई थिच्नु हुँदैन, यसरी यता राख्ने हो। होइन।
ए अनि उसलाई रोप्नु दिएको अरे त उसले।
अन्त यो भयो त, उसले रोपेको जस्तो त हो, अन्त सिकाउनु परेन अन्त यिनीहरूलाई।
मलाई आउँछ उसले
आयो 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 हजुर, तपाईँ आयो।
माटो हालिदेऊ न अनि भइगयो त अन्त।
लु लगाऊ, माटो लगाऊ, माटो लगाऊ। अन्त ढुङ्गासँग हाल्यो भने कहाँ हुन्छ त अन्त? त्यस्तो त सिक्नु भनेको। के बनायो के यहाँ के फ्याँकेको छ? कुहिएको कुहिएको बनायो। पहिले यस्तो रुख यस्तो माथि माथिको माटोहरू हाल्यो भने चाहिँ यो पनि अलिअलि मल हुन्छ नि त हो।
उसले खन्छ, उसले देऊ न।
लु ढुङ्गा खान त, ढुङ्गा खान। यी राख, यी राख, छेउमा किन तल फ्याँकेको ढुङ्गा? अहिले एकदमै राम्रो टाइम छ होइन, तपाईँले पनि रोप्नुहोस् त्यसै रुखपातहरू, कोही लिचीहरू, फलफुल फ्रुटहरू भए पनि रोप्नुहोस्, घरमा काम काम लाग्छ खानुलाई। अनि रुखहरू पनि रोप्नुहोस्। अब अलिक आलुको 4-5 सम्म रुखहरू पाउँदैन, राम्रो राम्रो रुखहरू अलिक मधेसतिर गुवा रोप्नुहोस्, टिकहरू रोप्नुहोस्, चाइनिज टिकहरू भयो। अब यहाँ माथि पाहाडतिर चाहिँ यस्तै रोप्नुहोस् है। आज मौसम पनि दामी हुन्छ कि, पानी परेर परेर बेकारै हुन्छ है। अब दुईवटा होइन, त्यो एक बाँसलाई एकदम छोटो छ होइन, त्यो त्यस्तै खाएको रहेछ, चिप्पा छोटो रह्यो। अब यो ढुङ्गो यहाँ रोप्नु हुँदैन घर छेउमा, त्यो रुख ठुल्ठुलो हुन्छ।
रेनी सिजनमा चाहिँ हाम्रो घरको वरिपरि त्यस्तै हुन्छ है, पानी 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 पानी, वरिपरि पानी भर्ने छ है, पानी पानी। यहाँनिर सानो देख्दैन यस्तो सर चाहिँ यस्तो काममा लाग्यो फेरि।
फाइनली सक्यो। अब चाहिँ पसिनै पसिना पनि भयो होइन, रुख पनि रोपिसकेँ मैले चाहिँ। आज कति रोपेँ, 1 2 3 4 5 6वटा 7वटा रोपेछु होइन। अब यो अस्ति खोर्सानी फल्छ कि फल्दैन म तपाईँहरूलाई देखाउँछु भोलि है। खोर्सानी पनि यसरी मजाले फलिरहेको छ है।
यो अस्ति नै खोर्सानी रोपेको भिडियो हालेको थिएँ होइन,
त्यही खोर्सानी हो, यसरी मजाले खोर्सानी फलिरहेछ।
तपाईँले यो खोर्सानी रोपेको भिडियो हेर्नु भएको छैन भने त्यो पनि छ।
अहिले यो चाहिँ हाम्रो घरको दोकान होटेलमा होइन, ठिक्कै मजाले किन्नु परेको छैन खोर्सानी, मजाले हजुरहरूलाई किनेको छ है। अब यति भन्दै मेरो युट्युब भिडियोलाई आज यहीँ नै बन्द गर्छु है। अनि तपाईँहरूलाई यो भिडियो हेरेर तपाईँहरू पनि यस्तै सिक्नुहोस् है, मजाले रुखहरू रोप्नुहोस्। अलिकति जग्गा छ भने पनि सानो सानो रुखहरू रोपिराख्नुहोस्। अनि मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। र गाउँले मेरो चाहिँ भिडियो पनि अब त्यस्तै हो, मिक्सहरू टाइपको हुन्छ होइन, सबै गाउँलेदेखिको लिएर जे पनि।
किनभने फिक्स एक जग्गामा बस्नु छैन नि त काम।
अनि तपाईँहरूलाई चाहिँ अब यो मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्।
यो खोर्सानी रोपेको भिडियो चाहिँ पहिलाको भिडियोहरूमा चाहिँ यो खोर्सानीहरू रोपेको चाहिँ हजुर अस्तिको भिडियोमा पहिलाको देखाउनुहोस् त।
यो लाम्चे खोर्सानी रोपेको थिएँ है, यो यो ओके, धन्यवाद। Please like and subscribe. Bye bye.